हेलो, आज चाहिँ शनिबार, हामी बिहानै बजार गएर आइसक्यौँ। आज चाहिँ हामी खान आँट्दैछौँ। यो सब्जी भयो, पोर्क खाने आज डामेको।
अभी मजा आएगा ना भिडू।
यहाँ चाहिँ मेरो कान्छी छोरी डोनट खाँदैछ। यो चाहिँ 3 पिस स्टाइलको मासु डामेर खानुलाई। अनि हामी लिएको छौँ यहाँनिर सलादहरू। पापाले आज पोर्कको लागि रेडी गर्दै हुनुहुन्छ, हामी डामेर खाने मसलाहरू रेडी गर्दै हुनुहुन्छ।
गाइज, हाम्रो सेकुवा चाहिँ रेडी भइसकेको छ म्यारिनेट भएर फर्स्ट चरणमा। अब यस पछाडि यो सेकुवा दामी पिस जुसी देखिरहेछ, you can see it. अब पाके पछाडि पनि मिठो हुन्छ होला भन्ने एक्सपेक्टेसन छ। अब हेरौँ के हुन्छ। पोर्क सेकुवालाई चाहिँ यस्तो चमचम खाने हो नि गाइज। फर्स्टको पाक्दैछ चिज एकदम। यो अलरेडी एकचोटि बोइल कुक भएकोले दोस्रोचोटि त्यस्तो धेरै कुक गर्नु पनि पर्दैन। यसलाई लाइट कुक गरेर हल्का सबैतिर डामिएको भए पछाडि यसलाई निकाल्दा हुन्छ। लगभग रेडी हुन लाग्यो। यदि पाकिसकेको छ, यो चाहिँ पाकिसक्यो हो। फाइनली हाम्रो सेकुवा, चटपटे, सुप अनि सबै कुरा रेडी भइसकेको छ। सबै रेडी भइसकेको छ। अब हामी खाँदैछौँ।
हाम्रो रेडी भएर खानु बसिसक्नु भइसक्यो टोलीहरू। सानाले चाहिँ तर सानो नानीहरूले चाहिँ वाक्कै लगाउने रहेछ। यहाँ हाम्रो खानेकुराहरू रेडी भइसकेको छ। ए चस गर्नु बिर्सेछु। चस चस पापा चस अरे।
पापा चस?
ल चस चस।
चस। सुप दामी छ, सेकुवा यस्तो दामी छ।
यस्तो दामी छ।
कलर हेर्नु न, कलर वाउ, कलरै बब्बाल छ। यति फुल थियो, हामीले खाइसक्यौँ। यो उसको पनि यहाँ सेकुवा छ। अनि यो चटपटे पनि हामीले लगभग खाइसकेका छौँ। नेलो नेलो यता हेर त, वाउ वाउ गर।
डाइटिङ गर्ने मान्छेको यहाँ यस्तो छ। डाइटिङ गर्ने मान्छेको यहाँ यस्तो छ।
कैसा लगा मेरा मजाक?
हेलो, हामीले चाहिँ सेकुवा पनि खाइसक्यौँ, सुप पनि खाइसक्यौँ, चटपटे पनि खाइसक्यौँ अनि कोक पनि खाइसक्यौँ।